फ्यामिली भएर बसेको हो। र पछि त्यस्तो त्यस्तै कालाकालुक भयो होइन। त्यो सबै कुरालाई नाम लिने नि मतलब त्यो मनमा राख्ने, त्यो फेरि यस्तो भयो क्या। अब मैले चाहिँ इन्टरनल्ली बुझेर नै, धेरै कुरा बुझेर नै म चाहिँ धेरै झन् माया लागेर आएको सुरेश भाइको रिजन यस्तो यस्तो रहेछ, यस्तो यस्तो रहेछ भनेर।
सही।
यो मलाई जहाँसम्म लाग्छ यी कुराहरू सबैले बुझ्यो भने और माया बढ्छ कि सुरेश भाइको लागि चाहिँ, अथवा डक्टर आलियाको लागि चाहिँ होइन, दुवैजनाको लागि मलाई त्यस्तो लाग्छ।
मलाई पनि त्यस्तै लाग्छ भाइ। ए ब्ल्याक एन्ड येल्लो, तिमी ब्ल्याक एन्ड येल्लो बोल त तिमी।
हुन पनि त्यस्तै नै हो नि त। कस्तो हुन्छ भनेदेखि नि अब जस्तै एउटा मानिलिउँ ढाका टोपी एउटा सिङ्गर हो होइन, होइन उसको पारिवारिक उस भित्र त जानुपर्ने कसैलाई छैन नि त।
हजुर।
गीत गाउने मान्छे हो भनेदेखि होइन, त्यो गीतलाई मन पराएर भेला भएका मान्छेहरू हुन् नि त, हो कि होइन? उसले चाहिँ घरभित्रको कुरा के छ कसो छ भन्ने कुरो ढाका टोपीको खोज्न कसैलाई आवश्यक छैन नि त, होइन? हो त्यस्तो माहौल भयो पहिला होइन। अब त्यो सबै कुरा प्रकृतिले होइन, अब एउटा त्यो हुन्छ नि दिएको कुरा हो। अनि अब त्यहाँ के के भयो कसो भयो होइन, ती सबैलाई छोड्नुपर्छ क्या, सबैलाई बिर्सिनुपर्छ होइन। हामी सबै एकै ठाउँमा बस्नुपर्छ क्या। आफ्टर अल होइन, we are all Nepali कि
यस्तो हो
होइन।
कुरा
त्यो फेरि
हामी
के ढाका टोपी भाइ, हाम्रो सुरेश भाइको बारेमा तपाईँको
त्यसले यस्तो हुन्छ नि, फेरि त्यसले गर्दाखेरि यति धेरै मान्छे जुटेको पनि हो क्या। त्यो कुराले गर्दा कतिपयलाई सुरेशलाई त्यो गरेको मन नपरेर जुटे।
फेरि सुरेश भाइको हेर्नु न ढाका टोपी भाइ, कतिको कतिको अन्डरस्ट्यान्डिङ, कतिको बुझाकी, कतिको हुन्छ नि तपाईँको अरूलाई मेरो कारणले अरूलाई असर नपरोस्। म त अब भनौँ न जे जस्तो भयो नि मलाई त छल्ला बिल्ला गरे पनि म अरूलाई गर्दिनँ भन्ने सोच क्या तपाईँको। त्यत्रो हरेक कुरा बाहिर ल्याए तर त्यो भाइले एक शब्द केही पनि कुरा गरेन क्या, स्टिल गरेको पनि छैन होइन। त्यत्तिकै त्यो भाइले मतलब हुन्छ नि आफ्नो एउटा जीवनलाई एउटा जुन चाहिँ टिकटकमा जुन चाहिँ खैला बैला भएको थियो त्यत्तिकै त्यो भाइले नबोलेरै जितेरै एकदम शान्त सबैलाई यस्तो राम्रोसँग ड्राइभ गरिदियो। ह्याट्स अफ टु यार सुरेश लामा।
होइन होइन तेन्जिन दाजु, यो कस्तो हो भनेदेखि नि एउटा कलाकारमा हुनुपर्ने होइन एउटा गुण हो क्या त्यो चाहिँ। कलाकारमा हुनुपर्ने गुण चाहिँ त्यति त्यति सहेन भनेदेखि कलाकार बन्न सक्दैन क्या मान्छेले। अनि अब कलाकारलाई त कति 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 किसिमले छेड्छन् मान्छेहरूले क्या।
एकदम एकदम भाइ।
एक थरी छेड्ने हुन्छन् होइन, अर्को थरी लडाउने हुन्छन्, अर्को थरी खुट्टा तान्ने हुन्छन्। यो माथि जान आँटो, म जानुपर्ने ठाउँमा यो माथि जान आँटो भनेर तान्ने कति हुन्छन् होइन। धैर्य गर्नु सबैभन्दा चाहिँ कलाकारको चाहिँ एउटा धर्म हो क्या।
सही भन्नुभयो तपाईँले। ठिकै छ, उसले जे होस् राम्रो गर्यो, एकदमै राम्रो गर्यो। बोल्नु नहुने ठाउँमा पनि बोलेन, बोल्नु पर्ने ठाउँमा पनि बोलेन, एकदमै सही गर्यो कि जे गर्यो सही गर्यो क्या भाइले। त्यसैले माया पाएको छ अहिले, अब सबैले माया गर्छन् होइन बिचरालाई, माया गर्नु नि पर्छ।
हो एकदम एकदम।
गब्बर, यो गब्बर माथि आउँदैन, तल तल मात्र दौडेर हिँड्छ यो डाका गब्बर।
म सुरेश भाइको लाइभमा जहिले हुन्छु होइन, म अर्को आइडीमा पनि हुन्छु, यो आइडी पनि लिएर जान्छु जान चाहिँ।
Thank you thank you thank you Dhaka Topi भाइ।
विगत 2-3 महिना चाहिँ म अलिकति एक्टिभ नै भइनँ होइन। नभए प्रायः म सुरेश भाइको गीत सुन्नको लागि म पुगिरहेको हुन्छु कि।
अब त्यतिखेर तपाईँको स्वास्थ्य नै ठिक रहेनछ, अब त्यो अवस्थामा त कहाँ।
उसको एकदम क्याची टाइपको गीतमा चाहिँ सुरेश भाइलाई मैले मानेको छु क्या अगाडिदेखि है, नेपाली तारादेखि नै मानेको छु होइन। मलाई एउटा एउटा सम्झना आउँछ होइन, नेपाली तारामा जुन बेला त्यो टप थ्री के अरे फाइनल दिएको थियो नि नेपाली ताराको, त्यो बेलाको सिचुएसन मैले एकदमै लाइभ प्रत्यक्ष हेरेको छु होइन। अनि मलाई त्यहाँदेखि थाहा छ सुरेश भाइ होइन। अब जो फर्स्ट भयो ऊ हरायो होइन।
अनि तर सुरेश भाइले स्टिल स्ट्रगल गरिराखेको छ होइन म्युजिकमा अलिकति। अहिले त अब धेरै भनौँ न, अब पहिला भन्दाखेरि धेरै अलिकति मोडर्न टेक्नोलोजीको यो पनि आयो होइन। अनि त्यसमा पनि अलिकति हेलमेल भएको मैले देखिरहेको छु सुरेश भाइलाई। तर सुरेश भाइको पोटेन्सियल चाहिँ एकदम राम्रो छ स्टिल होइन। अलिकति सुरेश भाइले अझै स्ट्रगल गर्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि अलिकति मैले देखेको चाहिँ होइन, अलिकति कस्तो भनेदेखि विदेशमा पनि होइन अलिकति जमाउनु पर्छ क्या। युरोपियन कन्ट्रिजतिर भयो, अस्ट्रेलियातिर भयो होइन। अस्ट्रेलियातिर धेरै कलाकारहरू जान्छन् होइन। हाम्रो सुरेश भाइलाई पनि अस्ट्रेलियातिर लाने, युके लाने अनि अमेरिका ल्याउने होइन, यो पनि अलिकति हामीहरूले गर्नुपर्छ कि कन्सर्टको लागि। सबै
त्यही त ढाका टोपी भाइ, अब हुन्छ होला, अब छिटै नै उहाँ कहाँ यो कोरिया जाँदैछ के अरे, त्यसपछि कता कता प्रोग्राम बन्छ सुरेश भाइको।
सबै सुनसान म्युट बसे त तेन्जिन दाजु, तपाईँ र म मात्रै भयौँ त बोल्ने त अनि।
त्यही त, हामी दुई भाइ मात्र बोलेको छ, यी अरूको म सब चुपचाप क्याची। समित तामाङ नमस्कार नमस्कार।
नमस्कार नमस्कार दाइ। नमस्कार नमस्कार ढाका टोपी दाइ।
नमस्कार सबैजनालाई नमस्कार है। तल बस्नेलाई पनि 77 जना होइन, अनि माथि बोर्डमा बस्ने सबैलाई। मलाई त अगाडि ल्याएको रहेछ, म त कहाँ छु भनेर देखेँ, अघिदेखि नदेखेको त यता ठुलोमा पो रहेछु म त।
त्यही त। त्यही त दाइ होइन, म हेरेको हुन्छु कहिलेकाहीँ आउनुहुन्छ ढाका टोपी दाइ, अझै पनि माया गर्नुहुन्छ, त्यही नै सबैभन्दा ठुलो कुरा हो। खुसी लाग्छ दाइ होइन। पुरानो सपोर्टर जे जस्तो भए पनि बाहिर नदेखे पनि भित्रबाट माया गर्नुहुन्छ होला दाइहरू सबैलाई होइन, सबैलाई सम्झेको छु। त्यही हो। अहिले चाहिँ त्यो हाम्रो मिस्टर ए दाई होइन, उहाँ दाईलाई पनि मैले पहिले एकदम सपोर्ट चाहिँ गर्नुहुन्थ्यो, मैले चिन्छु त्यो दाईलाई। अहिले उहाँको आइडी चाहिँ नाम चेन्ज भएको छ। अहिले चाहिँ मिस्टर ए दाईको नाम चाहिँ my lucky चाम भन्ने आइडी त्यो नाम राखेको छ। मैले चाहिँ हेरिरहेको हुन्छु सबैतिर होइन। त्यही हो दाईहरू, खुसी लाग्छ।
अनि मिस्टर ए भन्ने त उसले त्यो के भन्छ सुमन दाई भन्थ्यो त हाम्रो लाटीको पहिले त कान्छा।
ल ढाका टोपी दाइ।
सुमन दाई थाहा भएन दाई होइन।
सुमन दाई त एप्पलवाला होला त केटिएम ब्रदर।
होइन, मिस्टर ए
तर मैले
एप्पल चाहिँ सुमन दाइ।
त्यही भन्थ्यो लाटीको पहिले भनेको है मन त होइन।
त्यो दाईको मैले आइडी चाहिँ भेटेको छु होइन दाई। त्यो दाईको आइडी मिस्टर ए दाईको नाम अहिले चेन्ज गरेको छ, मिस्टर के अरे my lucky चाम भन्ने त्यस्तो नाम चाहिँ मैले अस्ति भेटेको। पुरानो दाईहरू सबैले नाम चेन्ज गर्नुभएको रहेछ।
तर रियल मेरो रियल आइडीमा चाहिँ फ्रेन्ड हुनुहुन्छ के
मिस्टर ए मिस्टर मिस्टर ब्रदर चाहिँ उहाँ चाहिँ जस्तै ढाकाटोपी दाई होइन, अरू अरू धेरै दाईहरू हुनुहुन्छ, त्यो रेगुलर लाइभमा आएर चाहिँ सपोर्ट गर्ने चाहिँ हुनुहुन्न। युसुफको गेममा चाहिँ यति धेरै गर्नुभएको थियो उहाँले होइन, 10वटा लाइन, एउटा टिकटक है गिफ्ट लास्टै गर्नुभयो नि त, टपमा धेरै ड्रप गर्नुभयो क्या उहाँले चाहिँ।
मिस्टर ए।
सही हो ब्रदर। ढाका टोपी दाइ नमस्कार।
नमस्कार।
त्यही त नि दाइ, अब परिस्थिति अनुसार होइन, अब विभिन्न चाहिँ नि कालखण्डमा विभिन्न खालको हरकतहरू हामीले कतिपय ठाउँमा होइन गर्नुपर्ने अवस्था पनि भएर गऱ्यौँ होइन। अनि ओभरअल अब जे गऱ्यौँ होइन, राम्रो गऱ्यौँ या नराम्रो गऱ्यौँ होइन, हाम्रो चाहिँ नि अब मनले आफूलाई लागेको हुनाले त्यो हिसाबले गऱ्यौँ होला होइन। तर अहिले चाहिँ होइन अलरेस फ्यामिली चाहिँ हल्का चेन्ज हुनुपर्छ होइन, समय अनुसार क्या, हरेक चिज चाहिँ समय अनुसार चाहिँ चेन्ज हुनुपर्छ भनेर अलरेस फ्यामिलीको साथीहरू पनि सबैजना अब चेन्ज हुनुपर्छ भनेर चाहिँ नि कुराहरू भइरहेको छ होइन। त्यो अनुसारले चाहिँ नि अब गरिरहेको छौँ हामी चाहिँ नि। एज अ सुरेश भाइ चाहिँ नि कलाकार भएको हुनाले कलाकारलाई चाहिँ कुन परिस्थितिमा है कस्तो खालको त कसरी चाहिँ नि साथ र सपोर्ट दिने भनेर चाहिँ नि त्यो हिसाबले अब जानुपर्छ भनेर पनि अब कुराहरू भइरहेको छ होइन। हामी त्यही अनुसार चलिरहेको छौँ। एज अ दाईलाई सबैलाई चाहिँ नि विगतमा चाहिँ नि होइन जे जतिलाई अब त्यो परिस्थितिले है, परिस्थितिले चाहिँ नि गाली गलोज गरियो होला के गरियो होला होइन, सबैलाई म चाहिँ मनदेखि नै एज अ सरी भन्छु क्या। एज अ हामी त होइन नेपाली त नेपाली नै हो नि त होइन, सबै दाजुभाइ नै हो नि त। तर एज अ फ्लोमा होइन परिस्थिति अनुसार कतिपय ठाउँमा गर्नै पर्ने हुनाले पनि होइन त्यो गरियो होला। एज अ दाइलाई म त्यही त नि दाइसँग चाहिँ बुझ्नु खोजिरहेको थिएँ यो ओभरअल चाहिँ नि दाइले कसरी लिइरहनु भएको छ होइन। दाइ जस्तै लगायत धेरैजना हुनुहुन्छ यहाँनिर होइन। एज अ दाइलाई चाहिँ यो ओभरअल यो चाहिँ नि सबै कन्ट्रोभर्सी आयो के आयो चाहिँ दाइले चाहिँ यो चाहिँ कस्तो हिसाबले लिइराख्नु भएको छ, कसरी हेरिराख्नु भएको छ, त्यही बुझ्न चाहिरहेको थिएँ क्या ढाकाटोपी दाइले।
मलाई सोधेको प्रश्न सोधेको मलाई?
हजुर हजुर दाइ।
होइन, यस्तो हो क्या अब होइन, अब यहाँ भन्दाखेरि फेरि फेरि कन्ट्रोभर्सी आउने सम्भावना हुन्छ होइन। अनि त्यसले गर्दाखेरि एकदम म साइलेन्ट बसेको हो होइन। कस्तो भनेदेखि अब कसैको पारिवारिक उसमा जाने हामीहरूको हरकत एकदम गलत हो होइन। अब मलाई जस्तै होइन, मेरो बुढीसँग रिस उठ्यो भनेदेखि म आइडी चेन्ज गर्छु क्या, ढाका टोपी होइन अर्कै आइडी बनाइहाल्छु क्या मलाई रिस उठ्यो भनेदेखि। कुरा बुझ्यो नि मेरो, मैले भन्न खोजेको कुरो होइन।
हजुर।
अनि अब कस्तो भनेदेखि त्यो सबै समय हो एउटा होइन, एउटा भनौँ न एउटा भुमरी आएको हो त्यो बेलामा। मैले अघि नै भनेको थिएँ यो कुरा होइन, त्यो एउटा भुमरी हो होइन। त्यो भुमरीमा कसले एकदम चाहिँ एकदम स्याबासी पाए भन्ने कुरालाई छोड्नुपर्छ बिल्कुलै होइन। अब यो पुरानो कुरालाई खोज्यो भनेदेखि, यहाँ फेरि अर्को किसिमको यो माहौल सिर्जना हुन्छ होइन। त्यसलाई बिर्सिनुपर्छ सबैजनाले। म चाहिँ त्यसरी जान्छु होइन। म पास्टमा म 2-3 महिना अलिकति बिरामी भएर म टिकटकमा पनि सक्रिय होइन होइन। अनि अब अहिले अलिकति मेरो स्वास्थ्य घुरेको छ होइन। अब 2-4 वर्ष बाँच्छु आशा पलाएको छ मलाई होइन। अनि म आउँछु होइन, अब सबैको रोडमा जान्छु होइन। अब मलाई जसले ब्लक गरेको छैन होइन, ब्लक नगरेको ठाउँमा मलाई जान मिल्छ। अनि माथि बोलायो भने म माथि पनि जान्छु होइन। अब नराम्रो कुरा गरेर के फाइदा हुन्छ, कसलाई फाइदा हुन्छ, कसैलाई फाइदा हुन्न होइन। त्यो हो भाइ होइन। समग्रमा अब यी पासका कुरालाई चाहिँ अब विश्लेषण गर्ने काम नगरौँ क्या। अब सबैले भनौँ न अब अलिकति सजिलो तरिकाबाट उनीहरू सबैजनाले चाहिँ बुझिसकेको कुरा हो होइन। जसरी बुझेर हामी एउटा लाइभमा देखाएको थिएँ, म तल बसिरहेको थिएँ होइन लुकेर। अब होइन, अब कस्तो हो भनेदेखि होइन, अब लाइभ खोलेर बस्यो भनेदेखि भ्युवर्सका लागि बसेको भन्ने त त्यो त चलनै छ नि त, हाम्रो चलन छ होइन। त्यो पनि बिस्तारै छुट्छ क्या।
सही हो दाइ, सही हो ल।
त्यही त दाइहरूलाई अब यस्तो मैले भन्न खोजेको चाहिँ दाइहरूलाई कुनै टाइममा होइन हामीले परिस्थिति अनुसार त्यो गर्नुपर्छ, त्यो गर्न उचित हो भनेर है, फेरि हामीलाई लागेर है होइन, त्यो राइट हो रङ हो पनि भन्दिनँ, त्यो हामीलाई लागेर हामीले त्यो गऱ्यौँ होइन, त्यो परिस्थितिले गर्यो, त्यो समयले गर्यो होइन। त्यसलाई चाहिँ मनमा चाहिँ नि अहिले त्यो पछिसम्म पनि के होइन, कसैले पनि होइन, कसैले पनि त्यस्तो चाहिँ नलिदिए हुन्थ्यो भन्ने चाहिँ अहिले आएको छ क्या हामीलाई होइन। किनभने जे हुनु भयो क्या दाइ होइन,
के हुनु भयो सकियो होइन।
समयले गर्यो, परिस्थितिले गर्यो।
अब यहाँ चाहिँ हामीहरू झगडा गरेर कुनै फाइदा हुने कुरै छैन होइन।
यस।
जे हुनु भयो होइन, अब त्यसलाई चाहिँ अब अलि सबै आफू आफू आफ्नो तर्फबाट सोचिनुपर्छ होइन। आफ्नो तर्फबाट सचिएर अलिकति शिष्ट किसिमको व्यवहार सबैलाई गरियो भनेदेखि होइन, आफू पनि शिष्ट रहियो र अरूलाई पनि शिष्ट किसिमको व्यवहार गरियो भनेदेखि त्यो नै सबैभन्दा उच्च हो होइन। मेरो।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।